नमस्कार, आज हामी बुढी राप्ती क्याननको लागि जाँदैछौँ। यस बोट सफारीमा हामी 5 देखि 30 सिटरको काठको नाउमा अवलोकन गर्न सक्छौँ। यसको टिकट प्राइस नेपालीको लागि भने 1200 छ। बुढी राप्तीमा लगभग 45 देखि 55 मगर जातिका गोही छन् भने 3 देखि 5 घरियाल प्रजातिका गोही पाइन्छन्। मगर गोही निकै नै रिसालु स्वभावको हुन्छन्, तर आजसम्म भने कुनै पनि टुरिस्टहरूलाई चाहिँ यसले आक्रमण गरेको छैन। मगर प्रजातिका गोहीहरू विशेष गरी आहाराको लागि माछा, जङ्गली जनावर, चराचुरुङ्गी र सिनोमा भर पर्छन्। विशेष गरी जाडो महिनामा घाम लागेको बेलामा बालुवा, रुख, ढुङ्गामा यस प्रजातिका गोहीहरू घाम तापेको भेटिन्छन् र घाम डुबेको अवस्थामा फेरि उनीहरू पानी मुनि नै बस्छन्। मगर प्रजातिको गोहीको आयु भने 70 देखि 80 वर्षसम्म हुन्छ। मगर प्रजातिको गोहीले मानव क्षति भने धेरै गर्न सकेको छैन, तर घाँस दाउरा काट्ने क्रममा महिला दिदीबहिनीहरूले खोला तर्ने बेला मगर गोहीले आक्रमण गरेको चाहिँ भेटिन्छ। एउटा माझीले लामो बाँसको सहायताले डुवालाई तलदेखि माथि र माथिदेखि तल पुर्याउँछ।
त्यहाँबाट डुङ्गा ल्याउनु सजिलो हुन्छ।
उताबाट तर पछि सुक्छ होला है त्यो। यता देख्छ सानो सानो हेर है सानो।
सानो डाँडा सिधै यता उ त्यो अगाडि सिधै त्यो माटो उजालो पऱ्यो
यस बुढी राप्तीमा अवलोकन गर्नको लागि विशेष गरी चाइनाबाट मानिसहरू आउँछन् र दैनिक हजारौँ टुरिस्टहरू यस बुढी राप्तीलाई अवलोकन गर्छन्। खोलाको छेउमा अवलोकन गर्ने क्रममा हामीले विभिन्न थरीका वन्य जन्तुहरू देख्न सक्छौँ। चराचुरुङ्गी, मयुर, जरायो, हात्ती र कोही कोही बेला बाघ, गैँडाहरू देख्न सक्छौँ। कुनै कुनै ठाउँमा पर्यटकहरूले प्लास्टिक, कागज, प्लास्टिकका बोतलहरू फालेर खोलाको सुन्दरतालाई असर पुर्याएका छन्। हामीले क्यानन गर्दा अर्थात् बोटिङ गर्दा 45 देखि 1 घन्टासम्म अवलोकन गर्न सक्छौँ।
त्यताबाट निस्किने हो कि सुदर्शन आज बनाएको।
हाम्रो यहाँको रुट चाहिँ ठ्याक्कै यति नै हो।
अँ 10-20 रुपियाँ हो।
हजुर, तपाईँहरूले सबै उसलाई ल्याउनु नै यति नै हो है यहाँदेखि?
टुरिस्टलाई ल्याउने नै त्यहाँ यो ठुलो बाटो।
अनि हिँड्दै जाने भन्नुभएको थियो।
यहाँबाट झरेर तपाईँको ब्रिडिङ सेन्टर जाने हो। हाम्रो यो पुलभन्दा उताको ब्रिडिङ सेन्टर छ। अहिले हामी चाहिँ यतै झर्छौँ। यतै झरेर हामी त्यहाँ अटोसम्म।
बाढी पसेको बेलामा अथवा ठुलो नदी भएको बेलामा यस प्रजातिका गोहीहरू नजिकैको जङ्गलमा रहेको खोला नालामा पस्छन्। अवलोकन गर्ने क्रममा हामीले 35वटा मगर गोही फेला पार्यौँ, जसमा 1 वर्षदेखि 80 वर्षसम्मका गोहीहरू देखा परे।